समग्र यातायात क्षेत्र र यात्रुहरू त्रसित हुने समय बर्खायामको सुरुवात भइसकेको छ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि बाढी पहिरो र प्राकृतिक विपदको जोखिम बढ्दो अवस्थामा देखिन्छ। जलवायु परिवर्तनका असरहरू स्पष्ट देखिन थालेका छन्। विशेष गरी हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा विपदका दृश्यहरू हामीले आफ्नै आँखाले देखिरहेका छौँ। नदीको सतहहरू बढ्दो छ, पहाडी क्षेत्रमा पहिरोको सम्भावना तीव्र छ। यस्तो अवस्थामा विपद व्यवस्थापनको अग्रिम तयारीको अवस्था के छ सभामुख महोदय? के गृह मन्त्रालय र सम्बन्धित निकायहरू पर्याप्त तयारी अवस्थामा छन्? म माननीय गृहमन्त्रीज्यूसँग स्पष्ट उत्तरको अपेक्षा राख्दछु। त्यस्तै हेटौडामा बोरिङका लागि खनिएको खाडलमा हराएको गाडी अझैसम्म पत्ता लगाउन नसक्नु भूगर्भविदहरूको दक्षता र उपकरणहरूको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा भएको छ। के हामीसँग यस्ता आपतकालीन अवस्थाहरूको सामना गर्न पर्याप्त साधन र स्रोत र विशेषज्ञता नरहेछ भन्ने प्रश्न देखाउँछ सभामुख महोदय। म यस सम्मानित सदन मार्फत सरकार, विशेष गरी गृह मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु कि यी सबै विषयहरू तत्काल र दीर्घकालीन रणनीति।